सोलमेट खोज्न बन्द गर्नुहोस्। तपाईँलाई के लाग्छ, सोलमेट हुन्छ? या भनौँ जोडी माथिबाटै भगवान्ले बनाइदिएर पठाउनु भएको छ भन्ने कुरा साँचो हो? तपाईँ यसमा विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँलाई के लाग्छ? एकपल्ट एकजना रिलेसनसिप रिसर्चरले एउटा रिसर्च गरेका थिए, जहाँ एक थरी मान्छेहरू थिए सोलमेटमा विश्वास गर्ने, या भनौँ भगवान्ले माथिबाटै जोडी बनाइदिएर पठाइदिनु भएको छ भन्ने कुरामा विश्वास गर्ने, र अर्को थरी थिए जो मान्छेलाई पाउँछु उसैलाई सोलमेट बनाउने प्रयास गर्नेछु या भनौँ बनाउँछु। र पछि के भइदियो भनेदेखि जसले सोलमेट पर्खेर बसेनन्, जसले जसलाई पाउँछु उसैलाई नै सोलमेट बनाउँछु भनेर सङ्कल्प लिएका थिए, सोचेका थिए, विचार राखेका थिए, उनीहरू खुसी भए, उनीहरू अगाडि बढे, उनीहरूको रिलेसन राम्रो भयो, सम्बन्ध एकदमै दरिलो भयो। यस्तो किन भयो थाहा छ? जसले सोलमेटको प्रतीक्षा गरिरहेका थिए उनीहरू कहिले पनि पूर्ण रूपमा खुसी हुन सकेनन्। सम्बन्धमा सानोतिनो उतार चढाव आउने बित्तिकै यो मान्छे भगवान्ले मेरो लागि पठाइदिएको होइन कि क्या हो भनेर सोच्ने गर्दथे। र अर्को थरी जो सोलमेटको प्रतीक्षा गरेका थिएनन्, अगाडि बढेका थिए, उनीहरू हर समय आफ्नो मान्छेलाई खुसी बनाउन कसरी सकिन्छ भनेर लागि परेका थिए। अब हेर्नुहोस्, साँच्चीकै भगवान्ले माथिबाट जोडी बनाएर पठाउनु भएको छ कि छैन भन्ने कुरा मलाई थाहा भएन, र सोलमेट भन्ने कुरा पनि हुन्छ कि हुँदैन त्यो पनि I don't have any idea. तर एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेदेखि आफूसँगै रहेको मान्छेलाई मनमा राखी आफ्नो मनदेखि नै चाहेर अगाडि बढ्यौँ भनेदेखि ऊ चाहिँ पक्कै पनि सोलमेट बन्छ बन्छ, यति चाहिँ म भन्न सक्छु।